दोस्रो ब्रेकपछि पुनः स्वागत छ। तपाईँसँग फेरि पनि कुराकानी गर्न चाहेँ। नारीवादी चेतनालाई हैन लेखनमा त कुरा रहँदै गयो, राजनीतिमा पनि उसै गरी क्यास गर्ने प्रयत्न गरिन्छ र राजनीतिमा पनि प्रयोगका दृष्टिकोणले बढी हैन यो नारीवादी चेतलाई चाहिँ जनता सामु प्रस्तुत भइराखेको देखिन्छ है।
हजुर। हो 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 हो।
अब यसलाई कसरी चाहिँ रियलिस्टिक वा यथार्थिक पक्षमा लैजाने के गर्नु पर्ला?
मलाई त्यसमा त नारी आफै उठ्नुपर्छ जस्तो लाग्छ, किनभने हामीले सबैजना त उठ्न सम्भव छैन, तर छानिएका नारी नेतृत्वहरू पनि त पुगेका छन् राजनीतिमा, उहाँहरूसँग आशा गरिन्छ, उहाँहरूले चाहिँ नारीका मुद्दाहरूलाई, नारीका आफ्ना समस्याहरूलाई उठान गर्नुहुन्छ कि भन्ने आश गरिन्छ। अहिलेसम्म त्यसरी एकदमै ठुलो रूपमा उठान गरेको जस्तो पनि लाग्दैन। गर्नुपर्ने त्यहाँबाटै हो, त्यहाँबाट पनि भएन भने मलाई लाग्छ नागरिकहरू पनि जागरुक हुनुपर्छ। नारीहरूले पनि विभिन्न आफ्ना लेखनी मार्फत अथवा उहाँहरूको जे जस्तो क्षमता छ त्यहाँबाट उठान गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, र हामी अन्तिम अन्तिम चरणतिर पनि छौँ होइन। मूलत नेपाली समग्र लेखनीमा नारीहरूको उपस्थिति कस्तो पाउनुहुन्छ?
हजुर, बहुत कम छ समग्र रूपमा हेर्ने हो भने, इमान्दारीपूर्वक भन्दा छ पनि छ भने पनि त्यो मूलधारमा आइ नपाएको, नलेखेको।
सङ्ख्यात्मक होइन?
अब कसरी हामीले थाहा पाउने भनौँ, हामी त अब त्यत्रो ठुलो देश छ, को कहाँ बसेको हुन्छ को कहाँ, पत्र पत्रिका मार्फत यस्तो संचारका माध्यमहरू मार्फत जबसम्म माथि आउनुहुन्न त्यो कुराहरू छलफलमा आउँदैनन्, धेरै पाठकलाई अथवा धेरै मानिसलाई थाहा पनि हुँदैन। त्यो छ भने पनि सायद मलाई थाहा छैन, तैपनि सङ्ख्यात्मक रूपले त्यति वृद्धि भएको छैन जति हुनुपर्छ। अहिले पनि कम छ, धेरै कम छ।
लेखनीमा पनि प्रवृत्तिगत रूपमा हेर्दाखेरि होइन, जस्तो पुरुषहरूले नारीहरूलाई तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो सामानको दृष्टिकोणले हेर्ने होइन,
हो हो हो
वा सुन्दरताका प्रशंसाका कुराहरू लेख्दा पनि नारीका विषयवस्तुहरूमा चाहिँ होइन उहाँहरूको चाहिँ अङ्गहरूको वर्णन गरेर लेख्ने, यो दृष्टिकोणले महिलाहरूले चाहिँ लेखेको देखिँदैन प्रायः होइन, कम कम एकदमै कम न्यून मात्रामा लेखिन्छ।
कम कम हो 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 हो
महिलाका विषयवस्तुमा लेख्दाखेरि कहीँ कतै यौनमा भएका असन्तुष्टिका कुराहरू अलिक आइराखेको होइन, त्यसपछि अनि अब उत्पीडनका कुराहरू आइराखेको, यो खालका कुरा बढी देखिन्छ महिलाको लेखनीमा होइन।
महिलाकोमा। हो हो
भनेपछि समाजको त्यो थिचाइको बढी चाहिँ रिफ्लेक्सन हुँदो रहेछ होइन।
हो, किनभने अब महिलाले लेख्ने पनि त आफ्नो जे जस्तो छ कि त कल्पना गरेर एकदमै सबै राम्रो छ भनेर लेख्नु पर्यो, तर महिलाको लेख्ने पनि आफ्नो अनुभूतिसँग, आफ्नो अनुभवसँग, उसको कस्तो अनुभव छ त्योसँग त जोडेरै आउनुपर्ने भयो। मलाई लाग्छ महिलाको मात्र होइन पुरुषको पनि आफ्नो अनुभूति जे जस्तो लेखे तापनि उसको आफ्नो अनुभूतिसँग बेग्लै भएर त लेख्नै सक्दैन उसले। पुरुषको दाँजोमा ठिक छ, नेपालमा बस्ने सबै नागरिकहरू अलिअलि शोषित नै छन्, तर पुरुषको दाँजोमा महिला बढी शोषित भएको हुनाले महिलाका लेखनीहरूमा त्यही शोषणको रिफ्लेक्सन अथवा प्रतिबिम्ब आउँछ, त्यो त स्वाभाविक नै हो। त्यो आएको छ भने त्यो पनि त बुझ्नु पर्यो कि महिलाको स्थिति अहिले पनि जुन स्तरमा आउनु पर्थ्यो माथि त्यो आइपुगेको छैन, त्यो आउनु स्वाभाविक हो। त्यसमा त नराम्रो रूपले हेर्ने मलाई लाग्दैन कुनै कारण छ।
पछाडि हुनुको कुनै कारण छ होइन।
हो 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 हो।
हजुर, आदरणीय दर्शकवृन्द, आज कार्यक्रममा मसँग अर्चना थापा रहनुभयो। यहाँलाई कार्यक्रममा उपस्थितिको लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद सुभाजी, र मैले त धन्यवाद दिनुपर्छ आँचल साहित्यिक कला पुञ्जलाई पनि र साहित्य सङ्गम मकवानपुरलाई हजुर दुइटैलाई म धन्यवाद दिन चाहन्छु।
मकवानपुर, हजुर, र तपाईँलाई विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, म कार्यक्रमको अन्तिम चरणमा छु। आज प्रविधिमा मलाई सहयोग गरिराखेकी आरती र आजको कार्यक्रममा उपस्थित अतिथि विशेषका रूपमा उपस्थित अर्चना थापा, म नियमित प्रस्तुता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।